Nepali.com।
नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। आज हामी विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आज चर्चा परिचर्चा गर्दैछौँ र विशेष गरी प्रवासमा रहेका नेपालीहरूको समस्या र यहाँ रहेका राजनीतिक सङ्गठनका क्रियाकलापहरूलाई पनि कोट्याउने कोसिस गर्दैछौँ। अहिले मुलुकमा बाढी पहिरोले गर्दाखेरि धेरै पीडितहरू अझै पनि खाद्यान्नको अभावले गर्दाखेरि र राहतको पर्खाइमा रहेका छन्। नेपाल सरकार र प्रमुख राजनीतिक दलहरूको भूमिका कस्तो रहनु पर्थ्यो र के हुन सकेन र तेस्रो चरणको स्थानीय तहको निर्वाचन धेरै नजिक आइसकेको छ र राजपा पनि निर्वाचनमा भाग लिने जनाइसकेको छ र अर्कोतर्फ संविधान संशोधनको प्रस्ताव संसदबाट विफल भइसकेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भनाइ वा टिप्पणी कस्तो छ, यो विषयमा पनि आज हामी चर्चा गर्दैछौँ। आज हामीसँग हाम्रा पाहुना हुनुहुन्छ नेकपा एमालेका महासचिव, पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री ईश्वर पोखरेल। उहाँसँग विशेष कुराकानी गर्दैछौँ। ईश्वरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ?
ठिक छ।
विशेष गरी अहिले मुलुकमा विशेष तराईको क्षेत्रमा बाढीको कारणले गर्दा ठुलो धनजनको क्षति भएको छ। भर्खरै तपाईँ युरोप आउनु भएको छ, यो कस्तो छ पछिल्लो अवस्था, यो बारेमा जानकारी गराउनुहोस् न।
यो बाढी र पहिरोका कारणले तपाईँले भने जस्तै ठुलो क्षति भएको छ। यसमा अहिले ठ्याक्कै आँकडाहरू तथ्याङ्कहरू त आइसकेका छैनन्, आउने क्रम छ।
हजुर।
तर 100 भन्दा ज्यादा नागरिकहरूको ज्यान गएको छ, धेरै विस्थापित, हजारौँ विस्थापित बनेका छन्। र अब त्योभन्दा पनि डरलाग्दो कुरा अब के हुनेछ भने यो बाढी पश्चात एउटा सङ्क्रमण, रोगको सङ्क्रमणका एउटा डरलाग्दो अवस्था देखा पर्ने सम्भावना छ। त्यसकारणले यो विपत्ति जुन आएको छ, यो विपत्ति साँच्चै 2 वर्ष पहिले गएको भैँचालोले ल्याएको विपत्तिभन्दा पनि ठुलो छ भन्ने सामान्य रूपमा देखिएको छ। जस्तो त्यसबेला भैँचालो आयो गयो, क्षति त भयो, मान्छेहरू खुला आकाशमुनि बस्ने स्थिति त हुन्थ्यो, तर अहिले त त्यो स्थिति पनि रहेन।
हजुर।
सर्वत्र पानी। एउटा हृदय विदारक तस्बिर तपाईँले देख्नुभयो होला। आफ्नो त्यो मरेको बच्चालाई सद्गत गर्ने समय पनि ठाउँ भएन र पानीमा बगाइदिनु पर्ने स्थिति पनि।
यस्तो अवस्थामा चाहिँ अहिले नेपाल सरकार र विशेष गरी प्रमुख राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिकामा सधैँ जनताले गुनासो गरिरहन्छन्। पीडितहरूले अझै पनि धेरै ठाउँमा खाद्यान्न पाएका छैनन्, कुपोषणको सङ्क्रमण बढ्यो, महामारी फैलने समस्या छ भनेर यहाँहरूले नै भनिरहनु भएको छ।
यसमा
यसमा के छ, हाम्रो यो प्राकृतिक प्रकोपलाई रोक्ने अवस्था नरहे पनि प्राकृतिक प्रकोपको घटनापछि अपनाउनु पर्ने संयन्त्रका विषयहरू?
यस होइन, यसमा कस्तो छ भने एउटा त हाम्रो जुन पटक पटक प्रकृति प्रकोपबाट हामी पीडित हुँदै आएका छौँ, अनेक किसिमका प्रकृति प्रकोपहरू छन्, झेलेका छौँ हामीले। भैँचालोको कुरा हामीले भर्खरै झेल्यौँ, प्राय वर्षै पछि बाढी पहिरोको अति वर्षाका कारणले त्यो पीडा पनि झेल्नु परेको छ। अब खास गरी यसको लागि दुई तिनवटा कुराहरू कारण छन्। हाम्रो खुला सिमाना छ दक्षिणतिर र दुर्भाग्य भन्नुपर्छ हाम्रो छिमेकले सीमा क्षेत्रमा जुन किसिमले बाँधहरू निर्माण गरेको छ त्यो बाँधका कारणले पनि यो स्थिति पैदा भएको छ। यो तत्कालको कुरा भयो। अब अर्को योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामीले यो प्रकृति विपत्तिबाट बच्नको लागि व्यवस्थित एउटा रणनीतिक योजनाहरू निर्माण गर्ने काम राज्यको तर्फबाट हुन सकेका छैन। अव्यवस्थित
जस्तै यो बाँधकै कुरा गर्दाखेरि जुन बाँधको साँचो भनौँ, यो ढोकाको साँचो जुन छ नि, यो आम रूपमा जनताले जुन प्राकृतिक प्रकोपको घटना घटेपछि किन नेपाल सरकार चुप छ, किन राजनीतिक दलहरू त्यो सम्झौताप्रति गम्भीर छैनन्, किन आफ्नो क्षेत्र डुबानमा राखेर कोशीको ढोका खोल्न पनि
म आउँछु, म त्यसमा आउँछु। म म तपाईँको यो जिज्ञासामा म आउँछु। मैले खालि एउटा समस्यालाई एउटा सामग्रिक रूपमा कसरी बुझ्नुपर्छ भन्नको लागि त्यो एउटा कुरा। त्योभन्दा पनि जरुरी के छ भन्दा त्यसको बारेमा म आउँछु। जरुरी के छ भने जस्तो हामीहरू अव्यवस्थित बसोबास छ हाम्रो, अब ल्यान्ड जोनिङ त्यसरी भएको छैन। अब ल्यान्ड जोनिङ नहुने बित्तिकै, भू उपयोग नीति ठिक ढङ्गले नहुने बित्तिकै अव्यवस्थित बसोबास यत्रतत्र छ। त त्यो अव्यवस्थित बसोबास यदि रहिरहने हो भने यो प्राकृतिक विपत्तिले पुर्याउने क्षति चाहिँ झन् डरलाग्दो हुँदै जान्छ। त जहाँसम्म अघि तपाईँले जुन भन्नुभयो, एउटा छिमेकीले बाँधेका बाँधका कारणले बर्खामा ओभरफ्लो हुने, त्यसले नोक्सान पुर्याउने हरेक वर्ष यस्तो खालको छ।
त्यो फेरि हरेक वर्ष।
त वास्तवमा हामी हाम्रा छिमेकीसित गरिएका सन्धि सम्झौताहरू को एउटा पुनरावलोकन गर्नु जरुरी छ। त्यस कारणले 1950को सन्धि, भारतसित भएको सन्धिको पुनरावलोकन गरिनुपर्छ, त्यसलाई अद्यावधिक गर्नुपर्छ भन्ने एउटा राजनीतिक विषय हामीले औपचारिक ढङ्गले उठाएका छौँ।
र यसमा नीतिगत कुरा जाउँ, यो कुरा चाहिँ हरेक दलका हरेक नेताले भन्छन् र विशेष गरी सबै दलले विभिन्न समयमा चाहिँ सरकारको नेतृत्व पनि गरिसकेको हामीले पाएका छौँ। तर त्यो जुन समयमा चाहिँ सरकारको नेतृत्वमा यो आवाज उठाइरहने दलका नेतृत्व तहका मान्छेहरू त्यहाँ पुग्छन्, त्यो ठाउँमा पुगेको बेलामा, सरकारको नेतृत्व सम्हालेको बेलामा किन यसको पुनरावलोकन हुन सक्थ्यो?
तर यसमा अलि तपाईँलाई मैले अब खण्डन त नभनौँ, बुझाइ अलिकति वस्तुनिष्ठ हुनु जरुरी छ भनेर अनुरोध गर्न चाहन्छु। जस्तो भनौँ, हामी एमालेहरू हौँ, अरू कोही होइन, हामी एमालेहरू हौँ। 2051 सालमा पार्टी अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा पहिलो पटक भारतसित गरिएका अहिलेसम्मका सन्धि सम्झौताहरू, खास गरी 1950को ट्रिटीको रिभ्यू गर्नुपर्छ, त्यसलाई अपडेट गर्नुपर्छ भनेर औपचारिक प्रस्ताव राख्ने भारत समक्ष हामी हौँ।
यसको मतलब एमाले जस्तै अरू दलहरू सचेत छैनन्।
होइन, म आरोप लाउन चाहन्न, मैले हामीले गरेका कुरा भन्छु, अरूले के के गरे त्यो अलग ढङ्गले खोज्नु होला। जस्तो हामीले नै त्यो चिज गऱ्यौँ, हामीले गऱ्यौँ र प्रधानमन्त्री मनमोहन अधिकारी औपचारिक भारत भ्रमणमा जाँदा यो विषयको औपचारिक उठान गर्नुभयो, एउटा एजेन्डा बनाएर छलफल गर्नुभयो र भारतका समकक्षीले समेत के भन्न पार लाग्यो भने ठिक छ, यसलाई अद्यावधिक गर्नको लागि हामी स्टडी गरौँ, जोइन्टली स्टडी गरौँ भनेर उनले समेत पनि त्यसलाई एग्री गर्ने स्थिति बन्यो एक। तर त्यसपछि राजनीतिक अस्थिरताको एउटा दुष्चक्र त जारी रह्यो, हामी ठिक ढङ्गले अगाडि बढ्ने स्थिति बनेन। पछिल्लो म दृष्टान्त भन्न चाहन्छु, केपी ओली प्रधानमन्त्री हुँदा नै प्रबुद्ध समूह बनाएर त्यो चाहिँ इमिनेन्ट ग्रुप बनाएर त्यो इमिनेन्ट ग्रुपले भारत नेपालको सम्बन्धलाई अद्यावधिक गर्नको लागि के के कुरामा रिभ्यू गर्नुपर्छ, रिभिजिट गर्नुपर्छ भनेर त्यो एउटा प्रबुद्ध व्यक्तिहरूको समूह बनाएर पनि औपचारिक रूपमा भारतसित प्रस्ताव राखेर भारतले पनि त्यसलाई मानेर र भारत नेपाल बिचको सम्बन्ध धेरै कुरा, यो बाढीको कुरा, यो बाँधको कुरा मात्रै होइन, धेरै विषयहरू छन्। त त्यसलाई आजको चेन्जिङ कन्टेक्स्टमा कसरी अद्यावधिक गर्ने भनेर विषयमा केन्द्रित गराएर काम प्रारम्भ भएको छ। मैले के भन्न खोजेको भने नेपालका सबै राजनीतिक दलहरू, अन्य राजनीतिक दलहरू कहिले सरकारमा रहेका छन्, कहिले छैनन्, तर एउटा आफ्नो पोलिटिकल पोजिसन र कार्यान्वयन गर्ने ठाउँमा पुग्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने स्पिरिट देखाउनुपर्छ भन्न खोजेको कुरो यो हो। त्यस कारणले म तपाईँहरू जस्तो साथीहरूसित के अनुरोध गर्छु भने प्राय गरेर हाम्रो के हुन्छ भने प्रब्लमको उठान भयो भने त्यसको एउटा गोस्वारा चर्चा हुन्छ, जनरल चर्चा, सबै उस्तै हुन्, सबै पार्टी उस्तै, सबै नेता उस्तै, सबै सांसद उस्तै, सबै नेता उस्तै भन्ने हिसाबले सामान्यकृत निष्कर्ष निकालिन्छ। मैले खालि हो हाम्रा कमजोरी पनि छन् होला, स्पेसिफिक, बी मोर स्पेसिफिक र कङ्क्रिट ढङ्गले तिम्रा कमजोरी कहाँ हुन् भनेर भन्दाखेरि सच्चिने पनि अवसर हुन्छ। तर हामीले यी विषयहरू गरेका छौँ। मैले भन्न खोजेको हामी जे विषयमा छौँ त्यहाँ जानुपर्छ।
हुन्छ, यो विषयलाई रोकिहालौँ।
अनि यसमा अलिकति पुरा हुनु जरुरी छ। त मैले के भन्न खोजेको भने भारतले जो व्यथिति गरेको छ हामीलाई त्यो लागेको छ।
तर त्यो चिज त एउटा औपचारिक फोरममै व्यवस्थित ढङ्गले उठाउनु जरुरी छ नि। त्यो गाली गरेर मात्र त समाधान हुँदैन। हाम्रो एउटा छिमेकीको नाताले जस्तो व्यवहार उसले गर्नु पर्थ्यो भन्ने हामीलाई लागेको छ, त्यो चाहिँ त्यो भइरहेको छैन भन्ने हामीलाई त्यो चिज त हामी I to I हाम्रो छिमेकीसित कुरा गर्न सक्छौँ कि सक्दैनौँ, गर्नुपर्छ भन्ने हामीलाई लागेको हो। जस्तो अहिले त्यत्रो विपत्तिको कुराहरू छन्, अब कतिपय मन्त्रीहरू नेताहरू बाँध बाँधिएको छ, तपाईँले अघि चाबीको कुरा गर्नुभयो, अब बाँध बाँधिएको छ, दिल्लीसित अनुमति लिनुपर्ने र चाबी दिल्लीमा छ अरे खोल्नुपर्ने भन्ने टाइपले पनि न्युजहरू आए। त सम्झौता हिजो के के गरेर गरियो, कस कसको पालामा भए, त्यो पूर्वदेखि पश्चिमसम्म बाँधिएका 22वटा बाँध, 22वटा त्यस्ता बाँधहरू छन्, त्यो 22वटा बाँध कस कसको पालामा निर्माण भए र ती बाँध बनाइरहँदा कस्ता कस्ता शर्तबन्दी या हाम्रो हात तल पार्ने हिसाबले, नेपालको हात तल पार्ने हिसाबले के।
यो कुरालाई यहीँ रोकेँ किनकि हामीले अरू विषयहरूसँग पनि छलफल गर्दैछौँ। विशेष गरी पछिल्लो क्रममा संविधान संशोधनको विषयलाई लिएर स्थानीय चुनावका दुईवटा चरणका निर्वाचन हुनु भइसकेपछि र तेस्रो चरणको निर्वाचन पनि आउँदैछ र सम्भवतः तपाईँ युरोप छिरिसकेपछि राष्ट्रिय जनता पार्टी राजपाले स्थानीय तहको तेस्रो चरणको चुनावमा जाने निर्णय गरेको छ। संविधान संशोधन यो फेल भएको छ, पारित भएको छैन। यसपछिको निर्णयलाई तपाईँले कसरी लिनुहुन्छ?
सबभन्दा पहिले त राजपा भन्ने पार्टी जहिले बनेको होस्, त्यो राजपा भन्ने पार्टीले निर्वाचनमा भाग लिन्छु भनेर औपचारिक ढङ्गले बोलेको छ, यो स्वागतयोग्य कुरा हो। अब बेला बेलामा भाग लिने रे भन्ने सुन्थ्यौँ, फेरि नलिने भयो रे भन्ने पनि सुन्थ्यौँ, तर अहिले जो पछिल्लो पटक भाग लिने भनेर बोलेको छ, औपचारिक ढङ्गले बोलेको छ, वास्तवमा बोले अनुसार नै भाग लिने काम गरोस्। यो लोकतन्त्रप्रति विश्वास राख्ने जुनसुकै राजनीतिक दल नेताहरूले जनताका बिचमा जाने, आफ्ना कुरा जनताको बिचमा लैजाने, जनताबाट अनुमोदित हुने प्रयत्न गर्नुपर्छ। त्यस हिसाबले म राजपाको यो निर्णयहरूलाई सम्मान गर्छु, स्वागत गर्न चाहन्छु। पहिलो कुरा यो। दोस्रो कुरा, संविधान संशोधनको कुराको बारेमा अलिकति एमालेप्रति भ्रमपूर्ण कुराहरू पनि प्रक्षेपण हुने गरेका छन्। जस्तो एमाले संविधान संशोधनको पक्षमा छ कि छैन भन्ने कुरा एकदम तपाईँ क्लियर हुनुहोस्। नेकपा एमाले संविधानलाई जड दस्तावेज मान्दैन, त्यो गतिशील दस्तावेज हो। यसको अर्थ त्यो संशोधनीय दस्तावेज हो, त्यो संशोधन हुनसक्छ, परिवर्तन हुनसक्छ। हामीले जोड दिएको कुरा के हो भने संविधान संशोधन सैद्धान्तिक ढङ्गले त्यो संशोधनीय भन्ने कुरा भए पनि त्यो संशोधनका विषयहरू औचित्यपूर्ण हुनु पर्यो। अभ्यासले, अनुभवले र औचित्यले त्यसलाई पुष्टि गर्नु पर्यो। यस आधारमा मात्रै त्यो संशोधन हुन सक्छ कि सक्दैन भन्न सकिन्छ। त्यत्तिकै निरपेक्ष ढङ्गले संशोधन हुन्छ कि हुँदैन भन्दा संशोधन हुन्छ। त जस्तो अहिलेका कुराहरू अहिले जस्तो म आउँदैछु, म आउँदैछु।
जस्तो के के कुराहरू छन् जो संविधान संशोधनको विपक्षमा एमाले रह्यो?
संविधान संशोधनका मुद्दाहरू के के आएका छन् भनेर तपाईँहरूले बुझ्नुपर्छ र आफ्नो विश्लेषण गर्दा त्यो दृष्टिकोण पनि सार्वजनिक गर्नुपर्छ। जस्तो भनौँ, अहिले संशोधन केमा त? भाषामा। भाषाको सवाल के? अहिलेको संविधानले भाषा सम्बन्धमा के व्यवस्था गरेको छ? नेपाली भाषा एउटा यो सरकारी कामकाजको माध्यम भाषा हो। नेपाली भाषा मेची महाकाली सबै ठाउँका जनताले बुझ्छन्, बोल्छन्। कतिपय ठाउँमा बोल्न अलि अप्ठ्यारो भएको ठाउँमा पनि बुझ्न चाहिँ बुझ्छन्। त्यस कारणले नेपाली भाषा एउटा माध्यम भाषा हो भनेर भनेको छ। त्योभन्दा बाहेक प्रत्येक प्रदेशमा बोलिने दुईटा भाषालाई सरकारी कामकाजको भाषामा प्रयोग गर्न पाइन्छ भनेर संविधानमा लेखेको छ। त नेपाली जनताले बोल्ने भाषाहरू मैथिली, थारू, अवधी, भोजपुरी, तामाङ, मगर, त्यसपछि यो नेवार भाषा, यी सबै भाषाहरू के त नेपाली जनताले बोल्ने भाषा हो। संविधानले बडो उदारतापूर्वक के भनेको छ भने नेपाली बाहेक अरू दुईटा भाषा सरकारी कामकाजको भाषामा प्रयोग गर्न पाइन्छ भनेर लेखेको छ। त अहिले संशोधन गर्न चाहनेहरूले भाषा सम्बन्धमा के संशोधन गर्न चाहेको? हामी एमालेहरूले अहिलेसम्म पनि राम्ररी नबुझेको र हामीलाई अलिकति शङ्का लाग्छ। त नेपाली भाषा चाहिँ के हो भने पूर्व पश्चिम सबै ठाउँमा नै बुझ्छन्, बोल्छन्।
त्यसकारणले त्यो एउटा माध्यम भाषा भयो। त्योभन्दा बाहेक सरकारी कामकाजको रूपमा प्रयोग गर्नको लागि प्रदेशले निर्णय गरेर अगाडि बढाउन सक्छ। जब यो चिज छँदैछ भने तपाईँलाई के चिज बदल्नु पर्यो हाम्रो प्रश्न। अब यसमा चोर कुरा के लुकेको छ भने, मैले यसलाई चोर कुरा भन्ने गरेको छु। अब बोल्न त नेपालमा 100 भन्दा बेसी भाषाभाषी छन्, हिन्दी पनि कतिपय ठाउँमा बोल्लान्, बहुत थोरै मान्छेले बुझ्छन् पनि। अनि संविधानको अनुसूचीमा नेपालमा बोलिने सबै भाषाहरू राख्ने, अनि अनुसूचीमा राखिएका भाषाहरूलाई भोलि सरकारले कुनै पनि बेला निर्णय गरेर
त्यसलाई प्रयोग लिन सक्ने, सरकारी कामकाजको भाषा बनाउन सक्ने,
निर्णय गरिदिने। त यस्तो खालको कुरा भयो भने यो चिज मान्य हुन सक्दैन। त्यस कारणले एउटा संशोधन सम्बन्धमा यो विषय। अर्को चाहिँ के हो भने जस्तो नागरिकताको सन्दर्भमा,
अङ्गीकृत नागरिकता,
अङ्गीकृत नागरिकको सन्दर्भमा संसारको कुनै पनि देशभन्दा उदार व्यवस्था हाम्रो छ। जस्तो त्यही अङ्गीकृत वैवाहिक अङ्गीकृतको कुरा विशेष संवेदनशील ढङ्गले उठ्ने गरेको छ। त वैवाहिक अङ्गीकृतको हकमा पाकिस्तानमा बिहे गरेर जाने महिलाले नागरिकता, अङ्गीकृत नागरिकता पाउन कति वर्ष गुजार्नुपर्छ? 5 वर्ष। बङ्गलादेशमा कति वर्ष गुजार्नुपर्छ? 2 वर्ष। श्रीलङ्कामा 5 वर्ष। भुटानमा कति वर्ष गुजार्नुपर्छ? बिहे गरेर गएकी महिलाले सन्तान पैदा गरेपछि त्यो सन्तानले नागरिकता पाएपछि मात्रै उनले पाउँछ। माल्दिभ्समा 12 वर्ष गुजारेर मुस्लिम धर्म अपनाएपछि मात्रै उनले पाउँछ।
त नेपालमा त बिहे गरेको दिनमा
भारतमा 7 वर्ष, तर नेपालमा विदिन 24 आवर्स, 24 घन्टा प्रमाणित भएन, प्रमाणित नो, तपाईँले बिहे गरेर ल्याउनु भयो, त्यताको मैले त्याग्ने भने प्रक्रिया चालेको जानकारी दिएपछि 24 घन्टाभित्र नागरिकता पाउने र सम्पूर्ण राजनीतिक अधिकार प्रयोग गर्ने, जस्तो जनप्रतिनिधि हुन पाउने, पार्टीको नेता हुन पाउने, मन्त्री हुन पाउने, सबै त हाम्रो छँदैछ प्र्याक्टिस।
विवाह भएन, प्रमाणित हुने बित्तिकै।
तर अब यसमा के चित्त बुझेन, कुरो के छ भने राज्यका प्रमुख पदहरूमा संसारभरि इस्ट्याब्लिस प्र्याक्टिस के हो भने राज्यका प्रमुख पदहरूमा पुग्नको लागि त्यही देशको जन्मसिद्ध नागरिक हुनु पर्यो। अमेरिकामा के छ प्र्याक्टिस, बेलायतमा के छ प्र्याक्टिस, या अरू त्यही भारतमा के छ प्र्याक्टिस? त भन्दा हामी राज्यका प्रमुख पद भनेको राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, चिफ जस्टिस, प्रदेशको चिफ मिनिस्टर, पुलिस र सेनाको प्रमुख हो। यस्ता पदहरूमा अङ्गीकृत नागरिकहरू पुग्नु हुँदैन भन्ने हाम्रो अडान हो। अनि यो चिजलाई बदल्न चाहेर संविधान संशोधनको कुरा गर्दै हुनुहुन्छ। एकातिर भाषा अघि मैले बताएँ, अर्को नागरिकता, यस्तो यो विषयमा संशोधनको पक्षमा एमाले उभिन्छ। म तपाईँलाई बताउन चाहन्छु, यस्तो यी विषयमा यसरी संशोधन गर्ने कुराको विपक्षमा एक्लै भए पनि एमाले उभिन्छ।
तर हालै
अब अर्को चिज कस्तो भने जस्तो संशोधनकै कुरा, प्रतिनिधित्वको कुरा। प्रतिनिधित्व के छ? जनसङ्ख्या र भूगोलको आधारमा प्रतिनिधित्व हुँदैछ, होइन त? जनसङ्ख्या र भूगोलको आधारमा प्रतिनिधित्व हुन्छ। अब यसमा अहिले पनि मूल आधार पपुलेसन, त्यसपछि भूगोल पनि छ। डोल्पा कत्रो छ एउटा प्रतिनिधि, झापा कत्रो छ 7वटा प्रतिनिधि, होइन त? मुस्ताङ कत्रो छ एउटा, कपिलवस्तु कत्रो छ 5वटा। त मैले के भन्नु खोजेको भने अहिले पनि प्र्याक्टिस त त्यही छ नि, तर भूगोललाई सम्पूर्ण रूपमा इन्कार गरेर केवल जनसङ्ख्याको आधारमा मात्रै प्रतिनिधित्वको कुरा गरेर संशोधन गर्न खोजिएको भने एमाले त्यो पक्षमा जाँदैन। हामी जनसङ्ख्या र भूगोललाई हामीले त्यही ढङ्गले संविधानमा जो किटान गरेको छ त्यस आधारमा गर्नुपर्छ। सीमा हेरफेर गर्ने कुरा, प्रदेशको सीमा हेरफेर गर्ने कुरा पनि प्रदेश सभाले निर्णय गर्नु पर्यो नि। अनि माथिबाट जताको सीमा जता लगिदिए पनि हुन्छ भन्ने ठाउँमा हामी पक्षमा हुन्न। त्यस कारणले पहिलो कुरा संविधान संशोधन हुन्छ कि हुँदैन, हुन्छ सैद्धान्तिक रूपले, तर मुद्दा के हो, औचित्यपूर्ण हुनु पर्यो। अहिले अगाडि सारिएका विषयहरूमा औचित्यपूर्ण छैनन् भन्ने हामीलाई लागेको हो। हामी एमालेहरू के भन्छौँ भने यी विषयमा एमाले त्यो पक्षमा हुँदैन, त्यसको पक्षमा उभिन सक्दैन। अब अहिले हामीले जस्तो काङ्ग्रेस र माओवादीका नेता साथीहरूले यो नबुझेर त अवश्य भएन होला, बुझी बुझी कसको इन्ट्रेस्टमा यो काम गर्दै हुनुहुन्छ
अब एकैछिन तपाईँलाई रोकेर यो संविधान संशोधनकै विषयमा प्रधानमन्त्रीको अहिले भारत भ्रमण भइरहेको बेलामा संविधान कार्यान्वयन गर्ने क्रममा केही मुद्दाहरू सल्टाउन बाँकी रहेको भन्दै भारतीय प्रधानमन्त्रीसँग संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले राजपा समेत निर्वाचनमा सहभागी होस् भन्दै संविधान सबैलाई स्वीकार्य हुने भनी संशोधन गर्न चाहन्छौँ भनेर पत्रकार सम्मेलनमा आएको कुरा समाचार माध्यमहरूमा पनि छ। यसमा प्रमुख विपक्षी दलको टिप्पणी के छ?
यसमा एउटा त जसुकैले पनि संविधानको बारेमा सर्वस्वीकार्यताको यदि कुरा गर्छन् भने त्यो पाखण्डी कुरा हो। संविधान जारी हुँदाका बखत सर्वस्वीकार्यता हुँदैन। त्यो के हुन्छ भन्दा विधिबाट, प्रक्रियाबाट, लोकतान्त्रिक विधिबाट, लोकतान्त्रिक प्रक्रियाबाट, लोकतान्त्रिक अन्तर्वस्तुसहित संविधान बन्छ। सर्वस्वीकार्यता हुँदैन। त्यो के हो त भन्दा त्यस बेलाको शक्ति सन्तुलन, त्यस बेलाका शक्तिहरू बिचको सम्झौताबाट संविधान बन्छ। अब त्यो सम्झौता भोलि शक्ति सन्तुलनमा परिवर्तन आउँदा संविधानमा संशोधन पनि हुन्छ। यो संविधानको सर्वस्वीकार्यता भन्ने सिद्धान्त नै पाखण्डी कुरा हो, यो गलत कुरा हो, यो हुन सक्दैन। त्यस बेला अधिकतम स्वीकार्यताको कोसिस गर्ने हो, अधिकतम स्वीकार्यता। त्यही भारतमा कति प्रतिशतले समर्थन गरेर संविधान जारी भयो, त्यही अमेरिकामा संविधान जारी हुँदा कति प्रतिशतले समर्थन गरेको थियो संसारभरि, त्यही दक्षिण अफ्रिकामा संविधान जारी गर्दा कति प्रतिशतले स्वीकार गरेको थियो। हामी त संविधान सभाका 90% सदस्यहरू उभिएर लाइन लागेर हस्ताक्षर गरेर जारी गर्ने संविधान हो कि होइन? अनि यो संविधानको सर्वस्वीकार्यताको रट लाउने मान्छेहरू चाहे देशभित्रका हुन् वा बाहिरका हुन्, किन यस्तो तर्क गर्दैछन्? अहिले जारी भएको संविधानमा यदि केही खोटपूर्ण कुराहरू छन् भने त्यसलाई करेक्सन गर्दै जान सकिन्छ नि, तर सर्वस्वीकार्यता यो पाखण्डी कुरा हो, पहिलो कुरा यो। दोस्रो कुरा एउटा लज्जास्पद, राष्ट्रिय रूपमा यो लज्जास्पद कुरा के हो भने एउटा सार्वभौम मुलुकको प्रधानमन्त्री आफ्नो छिमेकी अरूको मुलुकसित जाँदा संयुक्त वक्तव्यमा हामी यसो गर्दैछौँ, अब हामी यसो गर्छौँ, अहिले नसके पनि गर्छौँ, सर्वस्वीकार्य बनाउँछौँ भन्ने हिसाबले त्यो एउटा चाहिँ आज्ञाकारी विद्यार्थीले आफ्नो गुरुलाई पाठ बुझाए जस्तो के गरेको हो? यदि सार्वजनिक सञ्चार माध्यममा आएका कुरा यी सही हुन् भने म यसप्रति खेद व्यक्त गर्छु। किन भन्नुहोला भने यो संविधान जारी गर्ने बिजनेस त हाम्रो हो नि। कुनै छिमेकी या कुनै मित्रलाई पाठ बुझाउने विद्यार्थीले जस्तो पाठ बुझाउने
राजपा निर्वाचनमा सहभागी हुनुको कारण यो पनि हो भन्ने लाग्छ तपाईँलाई?
होइन। यदि लोकतन्त्रप्रति विश्वास गर्ने हो भने त निर्वाचनमा भाग लिने कुरा त स्वाभाविक हो नि।
तर पनि संशोधनको
अनि यसमा जस्तो भनौँ न, संशोधनका कुरा पनि त संविधानको किटानी व्यवस्था जे छ त्यो संविधानमा गरिएको व्यवस्थाकै त्यो व्यवस्था अन्तर्गतै संशोधन हुनु पर्यो नि। त्यो चाहिँ यसरी हुनुपर्छ भनेर हुन सक्दैन। जस्तो भनौँ, बिचमा के के सम्झौता भए पहिले पहिले संविधान सभाको सर्वोच्चतालाई चुनौती दिने ती सम्झौता त हुन सक्दैन। अपडेटेड कुरा त संविधान सभा हो नि, त्यो अपडेटेड कुराहरूबाटै निर्देशित हुनु पर्यो नि। अपडेटेड कुराबाट निकालिएको निष्कर्ष म मान्दिनँ, हिजो हिजो के गरेको थियो त्यस आधारमै मान्छु चाहियो भन्ने कुरा गऱ्यो भने यो मान्य हुन सक्दैन। जस्तो हामीले के भन्यौँ भने संविधान संशोधन के अरे संविधान सभाले संविधान बनायो, यसमा कतिपय संशोधन गर्ने कुराहरू होलान्, भोलि हामी संविधानकै किटानी व्यवस्था अनुरूप संशोधन गरेर जान सक्छौँ, तर त्योभन्दा बाहेक हामी मान्दैन यो हुनुपर्छ भनेर संविधान सभाको सुप्रिमेसीलाई च्यालेन्ज गरेर कुनै राजनीतिक दलले वा दलहरूले बार्गेनिङ गर्ने खालको कुरा गरेर राजनीतिक सौदाबाजी गरेर लेनदेनको कुरा गरियो भने यो मान्य हुँदैन। संशोधन हुन्छ, संविधानभित्रकै व्यवस्था अन्तर्गत प्रक्रियाबाट नै संशोधनको कुरा हुनुपर्छ, त्योभन्दा फरक ढङ्गले हुन सक्दैन। जस्तो मैले यसमा के भन्न चाहेको भने अहिले अब राजपाको मात्रै किन, जुनसुकै पार्टी पनि लोकतान्त्रिक विधिमा निर्वाचनमा भाग लिने भने गर्छ कि त? भाग त लिनै पर्छ, भाग लिनु नै छ। यदि लोकतन्त्रप्रति विश्वास आएन र आफ्ना कुराको सत्यासत्य फैसला गर्ने हो भने त चुनावमा भाग नलिएर गर्छ कि? भाग त लिनै पर्छ।
र त राजपाले अहिले औपचारिक भने राजपाका कति साथीहरू त योभन्दा अघिल्लो ती चरणका चुनावहरूमा पनि भाग लिनुभयो उहाँहरूले। त म यसमा के भन्न चाहन्छु भने एउटा लोकतान्त्रिक विधिलाई सबैले स्वीकार गर्नु पर्यो। त्यो विधिबाट नै अगाडि बढ्ने हामीले प्रयत्न गर्नुपर्छ, त्योभन्दा अर्को ढङ्गले जान मिल्दैन। अब जहाँसम्म यो निर्वाचनमा जाने कुरा छ, ठिकै छ नि, जनताले त सब कुरा बुझेकै छ नि। योभन्दा अगाडि एमाले त संविधान संशोधनको विरोधमा छ भनेर अनेक खालका कुरा भयो। हामी त जनताको बिचमा गएर हाम्रा कुरा के हुन् भनेर जनतालाई बतायौँ नि हामीले। दुई चरणका निर्वाचनका परिणामले के भन्यो?
हुन्छ, स्थानीय तहको निर्वाचनमै जाउँ। अब निर्वाचनको परिणामको कुराकानी गर्दाखेरि जस्तो पहिलो र दोस्रो चरणको स्थानीय चुनावको नतिजामा एमाले पहिलो दल बनेको छ र एमालेको निर्वाचन अघिको अपेक्षा कस्तो थियो? यो परिणामबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
यो स्थानीय तहको निर्वाचनको जो परिणाम आएको छ, यो परिणामले एमालेलाई सबभन्दा ठुलो पार्टी बनायो। यसमा हामी खुसी व्यक्त गर्छौँ, मतदाताहरूलाई धन्यवाद पनि दिन्छौँ। तर साँचो कुरा के हो भने यो एमाले विरुद्धको महागठबन्धनको प्रारम्भ भएको बेलामा जुन परिणामहरू हामीले प्राप्त गरेका छौँ यो अत्यन्तै महत्त्वपूर्ण उपलब्धि।
त्यो भनेको माओवादी कङ्ग्रेस गठबन्धन।
माओवादी कङ्ग्रेस र एमाले विरोधी सबै गठबन्धनका अभ्यासहरू प्रारम्भ भएका थिए त्यस बेला र त्यो गठबन्धन झन्झन मजबुत गर्ने दिशातर्फ अहिले जाँदैछन्।
तर एमाले पनि राप्रपासँग त गठबन्धन गरेकै हो।
होइन, राप्रपा यस्तो नि, हामीहरूले के कुरा भनेका हौँ भने हामी कुनै पार्टीको विरुद्धको गठबन्धन होइन, एमालेको विरुद्धको गठबन्धन जसरी बन्यो हामी हाम्रा मुद्दा मिल्ने जो कोहीसित अहिले पनि भन्छौँ।
तर सम्बन्धित दलहरूले पनि फेरि आफूले जुन दिने परिभाषा त तपाईँले दिए जस्तै हुन्छ नि।
होइन, मैले त्यो भनिनँ कसरी आएको थियो। प्रचण्डजीले बोलेका हिजो अस्तिका कुरा एउटा इन्टरभ्यूमा के आएको थियो, एमालेलाई सिद्ध्याउन नै मैले यो कुरा गरे हो, यो आएको हो होइन, तपाईँले हेर्नु पनि भयो होला। उहाँले त एउटा दल विशेषलाई सिद्ध्याउनु अनि अरू सबै सम्भव मैले जे पनि गर्छु भनेर आएको छ नि त, उहाँको कोटमै आएको छ।
एमालेलाई सिद्धाउन
त मैले के भन्न खोजेको भने जस्तो हामी मुद्दा आधारित, हाम्रो मुद्दा के हो भन्दा संविधानको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, सामाजिक सद्भाव कायम राख्ने पक्षमा, सामाजिक सद्भावमा टिकेको राष्ट्रिय एकताको पक्षमा यदि थोरै पनि सकारात्मक भूमिका भएका पक्षहरू छन् भने ती पक्षहरूसित हामी नजिक हुन्छौँ। एजेन्डामा आधारित हामी कुनै दल विशेषलाई नेस्तानाबुद बनाउने, त्यसलाई समाप्त पार्ने त्यसरी हामी सोच्दैनौँ, हामी राजनीति ढङ्गले सोच्छौँ।
हुन्छ। यो चुनावकै चरणमा जुन भरतपुरको चुनावमा मतपत्र च्यात्नेदेखि पुनः मतदानसम्म आइपुग्दा रेणु दाहालको जितदेखि देवी गेवालीको हारसम्मको समीक्षालाई तपाईँ नेकपा एमालेको महासचिव पनि हुनुहुन्छ, पार्टीले समीक्षा पनि गरिसकेको छ, आम रूपमा प्रवासमा रहेका जति पनि नेपालीहरू छन्, यो घटनालाई कुन रूपमा लिनुहुन्छ?
यो त लोकतान्त्रिक प्रणाली अन्तर्गतको निर्वाचन प्रतिको यो भद्दा मजाक हो। यसमा सत्तामा बसेका दलहरू, खास गरी माओवादी काङ्ग्रेसको यो अत्यन्तै घृणित मञ्चन भएको छ र निर्वाचन आयोग सरकारको एउटा लाचार अङ्गको रूपमा यो मामलामा देखा पर्यो।
तर सर्वोच्चले त पुनः
र सर्वोच्चले हामी के बुझिरहेका छैनौँ भने कुनै पनि फैसला या निर्णय त्यसले भोलि के नजिर कायम गर्छ भन्ने कुरालाई कति ख्याल गर्यो, यो आफै पनि एउटा गम्भीर विवेचनाको विषय छ। तपाईँ भन्नुहोस्, मतपत्र च्यातिए, कति च्यातिए त्यो पनि ठेगान छ, कसले च्यात्यो त्यो पनि पुलिसले औपचारिक मुद्दा हालेको छ, समातिएका छन् मान्छे, मुद्दा खेप्दैछन्, तारिक खेप्दैछन्, अनि बाँकी भएका मत त्यहीँ सुरक्षित छन्। अब यदि त्यस्तो खालको च्यातिएकै आधारमा पुनः मतदानको कुरा गर्ने हो भने भोलि कस्तो नजिर बस्छ? यो सम्मानित सर्वोच्च अदालत जस्तो संस्थाले यसमा विचार पुर्याउनु पर्थ्यो, त्यो विचार पुर्याइएन। त यदि यस्तै खालका यी वितण्डतापूर्ण कुराहरू भइरहने हुने हो, त्यसले कानुनी मान्यता पाइरहने हो भने के हुन्छ? हामी परिणाम हाम्रो पक्षमा आयो कि आएन भन्ने कुरामा भन्दा पनि यो जुन यस बिचमा भरतपुरको निर्वाचनसित गाँसिएर जे जस्ता कुराहरू देखिए त्यसप्रति हामीलाई दुःख लागेको हो।
अब प्रदेश नम्बर 2 को असोज 2 मा चुनावको पनि मिति पनि धेरै नजिकै छ।
र विशेष गरी अब राजपा पनि चुनावमा सहभागी हुने निर्णय गरेको छ। र एमालेको तयारी कस्तो रहला? यो प्रदेश नम्बर 2 को चुनावपछि पनि पहिलो दल बन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
हामी प्रदेश नम्बर 2 को निर्वाचनमा पनि सबभन्दा ठुलो दल हुन्छौँ। तपाईँलाई म विश्वस्त छु र त्यो निर्वाचनको यो अनुगमन गर्दा
विश्वस्त हुनुहुन्छ? तर यो संविधान संशोधनको विषयमा जुन एमालेसँग ल्याएर सामाजिक सञ्जालदेखि अन्य ठाउँहरूमा मधेस विरोधीको रूपमा आम रूपमा समाचार माध्यमहरूदेखि
यो कुनै नयाँ कुरा होइन, यो कुनै नयाँ विषय होइन, यो त भन्दै आएको, योभन्दा अघिल्लो चुनावहरूमा पनि भन्दै आएको होइन।
त्यसले असर गर्दैन जस्तो लाग्छ।
हामी त के भने हाम्रा कुराहरू जनताको बिचमा जस्ताको तस्तै लग्यो भने हामीले देखेका छौँ। हामी त तराई मधेसमै तमाम ठाउँमा कार्यक्रम गरिरहेका छौँ। वीरगन्जमा भएको छ, जनकपुरमा भएको छ, महोत्तरी सर्लाहीमा भएको छ, सप्तरीमै भएको छ, तमाम ठाउँमा त हामी यिनी मुद्दाहरू जो आज तपाईँलाई म अन्तर्वार्तामा बोल्दैछु यिनै चिज त त्यहाँका जनताको बिचमा हामीले लगिरहेका छौँ। र असली तराईवासी मधेसी नेपाली जनता जुन छन्, मधेसका नेपालीहरू जुन छन्, उनीहरू देशभक्त छन् र उनीहरूले देशलाई माया गर्छन् र आफ्नो देशमा हुने यो अतिक्रमणका कुराहरूप्रति अत्यन्त संवेदनशील छन्। जब हामीले यी विषयहरू, भाषाको कुरा, नागरिकताको कुरा बताउँछौँ, उनीहरू वास्तवमा यो त जायज कुरा हो र एमालेको बारेमा जे कुरा भनिएको थियो त्यो त गलत रहेछ भनेर भनिरहेका छन्।
चुनावकै विषयमा अन्तिममा हामी अर्को विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि अब स्थानीय तहको निर्वाचन सम्पन्नपछि संविधान कार्यान्वयनका लागि अन्य दुई चुनाव हुन पनि जरुरी छ। त्यसमा के लाग्छ, एमाले जुन स्थानीय तहमा अहिले पहिलो दल अहिलेसम्मको परिणामअनुसार छ, त्यसपछिको अपेक्षा पनि यो सबै दुईवटै निर्वाचनपछि पनि मुलुकको पहिलो दल बन्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यो त जसले नेपालको राजनीति, नेपालका राजनीतिक पार्टीहरूलाई बुझेका छन्, राजनीतिक पार्टीहरूको स्थिति बुझेका छन् र यो निर्वाचनमा कुन पार्टीले पहिलो स्थान ल्याउँछ भन्ने कुरामा कुनै शङ्कै गरेका छैनन्। जस्तो भनौँ, एमाले सबभन्दा ठुलो पार्टी बहुमत ल्याउँछ। यदि कथम कदाचित त्यस्तो कुरा भएन भने एमाले सबभन्दा ठुलो पार्टी हुन्छ। तपाईँ यो एकदम बोल्ड
तर माओवादी पनि पार्टी एकीकरण गर्दै मजबुत बन्दै गइरहेको आइरहेको छैन खबर।
होइन, ठिकै छ नि, त्यो त विभाजित भएकोहरूलाई सब एक ठाउँमा आउनु, विभिन्न साना सिना एउटा समूह बनाएर बसेकाहरू अब विचार मिल्यो, सिद्धान्त मिल्यो, कार्यक्रम मिल्यो भनेर एक ठाउँमा आउनुहुन्छ भने त यो सकारात्मक कुरा हो।
ठिकै छ, जुन दल ठुलो बन्ला त्यो परिणामले पछि हामी पाउने नै छौँ। तर यी दुईवटा निर्वाचन समयमै गर्न सम्भव होला के ठुलो चुनौती जस्तो लाग्दैन?
होइन, यो त यो चुनौतीपूर्ण छ। तर के हो भन्नुभयो भने 2074 साल माघ 7 गतेभित्र निर्वाचन भइसक्नुपर्छ। यो संविधानको किटानी बाध्यता हो, त्यसबाट हामी उम्कन सक्दैनौँ। त्यसकारणले यदि त्यस बेलासम्म चुनाव भएन भने के हुन्छ त भन्दा संसद रहँदैन र मुलुकमा संवैधानिक र राजनीतिक सङ्कट झन् डरलाग्दो ढङ्गले आउनेछ। त्यस कारणले पनि निर्वाचन त गर्नुपर्छ। त्यो निर्वाचन गर्नको लागि पछिल्ला जुन अत्यन्त जाडो मङ्सिर पुसका महिनाहरू भनेको अनुकूल हुँदैनन्। हामीले मङ्सिरको पहिलो हप्ता या ज्यादा गइयो भने मङ्सिरको दोस्रो हप्तामा हामीले निर्वाचन सम्पन्न गर्नुपर्छ। र यो निर्वाचन सम्पन्न गर्नु भनेको कुनै पार्टी विशेषको एउटा मनोगत आग्रहको मात्रै कुरो होइन, संवैधानिक बाध्यता पनि हो। हामीले यो चिजलाई ध्यान दिनुपर्छ र यो अहिले मङ्सिरमा चुनाव गर्नको लागि जो घोषणा गरिएको छ यो सबै मिलेर त्यो निर्वाचन सम्पन्न गराउनुपर्छ। प्रतिस्पर्धामा कोही दल ठुलो होला, कोही सानो होला, त्यो अलग कुरा हो। त्यसलाई एकदम प्रमुख मुद्दा बनाएर हामी जानु हुँदैन। यो लोकतन्त्र रह्यो भने पो प्रतिस्पर्धा गर्ने हो, लोकतन्त्र रहेन भने के प्रतिस्पर्धा गर्ने?
र अर्को विषय छ जो नेकपा एमालेको भातृ सङ्गठन प्रवासी नेपाली मञ्च प्रवासमा विभिन्न देशहरूमा चाहिँ गठन भएको छ। अधिवेशन हुँदाखेरि हाम्रो मताधिकार प्रयोग गर्न पाइएन, मताधिकारबाट वञ्चित भयो भन्ने कुरो यहाँको जुन प्रवासी नेपाली मञ्चको हुन्छ, जस्तो उदाहरणको रूपमा स्पेनको, बेल्जियमको, तपाईँ अर्को कुनै देशको नाम लिउँ, त्यहाँ चाहिँ मताधिकार प्रयोग गर्नको लागि त्यो मतमा आफ्नो अधिकार प्रयोग गर्नको लागि पार्टीको सदस्यता लिएको हुनुपर्ने भन्ने प्रावधान केन्द्रबाट भएको हुनाले पाइएन भन्ने किसिमको छ।
यो आम निर्वाचनमा यसमा के छ भने,
यो किसिमको विवाद पनि धेरै पटक हामीले सुन्ने गरेका छौँ।
यसमा के हो भने प्रवासी नेपाली मञ्च ONF भनेको ब्रोड सेन्समा एमालेको राजनीतिप्रति समर्थन जनाउने, एमालेलाई माया गर्ने, एमालेलाई समर्थन गर्ने र एमालेको अझ भन्ने हो भने कुभलो नचिताउनेहरू बस्ने अट्ने संस्था हो यो। त्यसकारणले यो यसरी नै रहन्छ। तर यो ओएनएफ भनेको जुन देशमा बन्छ त्यो देशको कानुन अनुसार बन्छ, संविधान अनुसार बन्छ। त्यो देशको कानुनले जे अनुमति दिन्छ त्यही काम मात्रै गर्छ र उसले राष्ट्रिय देशभित्रका यहाँ राजनीतिका खिचातानीको सङ्गठन हुँदैन। उसले मुलुकलाई सघाउने, जनतालाई सघाउने, त्यसमा के सघाउन सकिन्छ त्यो काम मात्रै गर्छ।
भनेपछि सम्बन्धित देशको जुन विधान छ त्यो अनुसार चाहिँ गर्दा हुन्छ।
चल्छ। अब जहाँसम्म प्रतिस्पर्धाको कुरा छ, अब ओएन मतलब प्रवासी नेपाली मञ्चले आफ्नो नेतृत्व चयन आफ्नो विधानबाट सञ्चालित छ। ओएनएफको आफ्नो विधान छ, त्यो विधानको जे व्यवस्था छ त्यो व्यवस्था अनुसार चल्छ। नेतृत्व चयनमा कि त सर्वसम्मत हुन्छ, सर्वसम्मत भएन भने अब प्रतिस्पर्धा पनि गर्छ। तर कुरो के हो भने ओएनएफमा आउनको लागि कुनै त्यस्तो घेराबेरा छैन। एउटै राजनीतिक त्यसको बारबन्देज भन्नुहोस् या जे भन्नुहोस्, घनघोर एमाले विरोधी मान्छेहरू ओएनएफमा कसरी आउन सक्छ?
जस्तो यो पार्टीको केन्द्रीय महाधिवेशनमा नै प्रवासबाट प्रतिनिधित्व गरी मताधिकार प्रयोग गर्ने गरी तपाईँहरूले यो किसिमको विधान कहिले ल्याउनुहुन्छ? यो कङ्ग्रेसमा त देखिसकेको छ।
यसमा होइन, यसमा के हो भने हामी प्रवासमा रहेका नेपालीहरू त्यो प्रवासी नेपाली मञ्चले भाग लिने होइन। प्रवासमा बसेका विभिन्न मुलुकमा बसेका एमालेका सदस्यहरूले एउटा मापदण्ड, एउटा विधि प्रक्रियाबाट उनीहरू भाग लिन्छन्। प्रवासी नेपाली मञ्च भनेको त एउटा कम्युनिटी बेस्ड अर्गनाइजेसन हो। त्यसका तर यो यस्तो कम्युनिटी बेस्ड अर्गनाइजेसन हो जो नेकपा एमालेको राजनीतिलाई समर्थन गर्छ। तर प्रतिनिधित्व, महाधिवेशनमा प्रतिनिधित्वको लागि पार्टी सदस्य या मापदण्ड जो तय गरिएको हुन्छ त्यस आधारमा एमालेको सदस्य भएको नाताले उसले भाग लिने कुरा बन्छ, त्यसको आफ्नो छुट्टै मापदण्डको आधारमा बन्छ। तर प्रवासी नेपाली मञ्च भनेको जुन देशमा बन्ने हो त्यो देशको कानुनद्वारा निर्देशित हुन्छ। ऊ आफ्नो विधान बनाउँछ, विधानबाट निर्देशित हुन्छ र जुन देशमा प्रवासी नेपाली मञ्च छ त्यो देशको संविधान कानुन अन्तर्गत रहेर काम गर्छ।
र अन्त्यतिर हामी आइपुगेका छौँ दर्शक महानुभावहरू। विशेष गरी आज हामीले देशको पछिल्लो अवस्थाको बारेमा, बाढी पीडितदेखि लिएर पछिल्लो संविधान संशोधनदेखि लिएर विशेष गरी स्थानीय तहको निर्वाचनको परिणाम र तेस्रो तहको निर्वाचनको बारेमा पनि चर्चा गऱ्यौँ। र अन्त्यमा स्पेनमा रहेका नेपालीहरूले लामो समयदेखि माग गर्दै आएको दूतावास स्थापनाको माग केही समय अघि नेपाल सरकारले स्पेनमा नेपाली दूतावास स्थापना गर्ने निर्णय गरेको थियो र केही महिना अघि मात्र स्पेनका लागि नेपाली राजदूतको लागि भरत बहादुर रायमाझीलाई मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले नियुक्त गरेको अवस्था पनि छ। यसपछि को अवस्था कस्तो रहला र विशेष गरी आजका हाम्रा पाहुना पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयमा पनि विज्ञ र त्यो सम्बन्धी पनि जानकार भएको हुनाले हामी यसतर्फ मोड्न चाहन्छौँ। सुरजी, जसो स्पेनमा रहेका नेपालीहरूको लागि नेपाल सरकारले दूतावास स्थापनाको निर्णय गरिसकेको छ, केही महिना अगाडि यो निर्णय गरेको हो र राजदूत पनि मन्त्री परिषदबाट सिफारिस भएर राष्ट्रपतिद्वारा नियुक्त भइसकेको छ। अबको प्रक्रिया कस्तो होला? तपाईँले बुझे अनुसार स्पेनमा अझै नेपाली झन्डा फहराउन कति समय लाग्ला?
ठ्याक्कै समय त म भन्न सक्दिनँ, तर प्रक्रिया अगाडि बढेको छ। अब हाम्रो देशको एउटा औपचारिक प्रतिनिधि यहाँ आउने कुरा टुङ्गो भइसकेको छ। अब निश्चित केही प्रक्रिया पुरा गरेर उहाँ आउनुहोला। ठ्याक्कै म समय त भन्न सक्दिनँ। अब राष्ट्रपतिजीले पनि त्यो स्वीकृति गरिसकेको अवस्थामा अब ढिलो नहुनुपर्ने हो। त योसँग सम्बन्धित विषय म के भन्न चाहन्छु भने अब नेपालले जहाँ जहाँ आफ्नो आफ्नो देशका जनताहरू पुगेका छन्, काम गरेका छन्, विभिन्न पेसा व्यवसायमा रहेका छन् वा जुन देशसित आफ्नो कूटनीतिक सम्बन्ध कायम गरेर राष्ट्रिय हितमा काम गर्न सकिन्छ ती देशहरूमा आफ्नो प्रतिनिधि पठाउने कुरामा ढिलाइ गर्नु हुँदैन। हिजोदेखि नै हामीले यो कोसिस पनि गऱ्यौँ। अहिले औपचारिक निर्णय त भएको छ, त कतिपय ठाउँमा योग्यता नपुगेका, मापदण्ड नपुगेका, त्यो हैसियत नभएका व्यक्तिहरूलाई पनि राजनीतिक आधारमा, राजनीतिको आधारमा जो नियुक्ति गर्ने गरिएको छ यो वास्तवमा तरिका ठिक होइन। हामीले एउटा कूटनीतिक क्षेत्रमा योगदान पुर्याउन सक्ने, देशको हितमा, नेपाली जनताको हितमा काम गर्न सक्ने त्यस्ता प्रतिनिधिहरूलाई, कूटनीतिक क्षमता भएका प्रतिनिधिहरूलाई पठाउनुपर्छ। र अहिले अब स्पेन जस्तो देश जहाँ 12-15 हजार नेपालीहरू पुगेका छन् भन्ने भनिन्छ, स्पेन एउटा सभ्यता र संस्कृति भएको, लामो सभ्यता र संस्कृतिको इतिहास भएको देश हो। स्पेनबाट धेरै कुराहरू हामीले सिक्न सक्छौँ। पूर्वीय सभ्यताका कतिपय कुराहरू, संस्कृतिका कतिपय कुराहरूबाट यहाँका मानिसहरू, यहाँको समाज प्रभावित पनि छ। वास्तवमा दुई देशको बिचको सम्बन्धलाई गाढा बनाउनु पर्ने जरुरी छ। हामीहरू त्यस दिशामा लाग्नुपर्ने जरुरी छ। र अहिले जुन राजदूत पठाउने सम्बन्धमा जे निर्णय भएको छ यो स्वागतयोग्य कुरा हो। ढिलै भए पनि भएको छ।
जस्तै यो दूतावास स्थापना पछिको जुन प्रक्रिया छ त्यसलाई अझ छिटो गर्नको लागि यहाँको व्यक्तिगत तर्फबाट र पार्टीगत रूपमा परराष्ट्र मन्त्रालयमा बुझेर स्पेनका नेपाली जनताले एकदमै आतुर भइरहेका छन् दूतावास र राजदूतलाई स्वागतका लागि, के त्यस्तो प्रतिबद्धता छ यहाँले?
अब अहिले त सरकारमा बस्नेहरूले आफ्नै निर्णयलाई ढिलो नगरिकन कार्यान्वयन गराउनुभन्दा अर्को हामी प्रतिपक्षीहरूले त्यसमा कुनै निर्णायक भूमिका खेल्न सक्दैनौँ। निर्णय भएको छ, राजदूत आउने कुरा भएको छ, तर पनि आइसक्नु भएको छैन। यो चिज हुन दिनु भएन। सरकारमा बस्नेहरूले यसलाई तदारुकताका साथ लिनु पर्यो। यसलाई
मुलुकमा नयाँ दूतावास खोल्दाको प्रक्रिया के हुन्छ? यसमा समय नै लाग्ने हो?
त्यहाँको होइन, यसमा यस्तो नि, पहिले त त्यो आवश्यकता छ कि छैन। कतिपय ठाउँमा अब संसारका विभिन्न मुलुक जहाँ हाम्रो कुनै राष्ट्रिय स्वार्थलाई लाभ पुग्ने खालका तत्काल त्यस्ता कुरा नभएको ठाउँमा या हामी नेपालीहरू त्यहाँ धेरै बसोबास नगरेको ठाउँमा तत्काल हामीलाई त्यति सरोकार पनि नपर्न सक्छ। तर जहाँ नेपालीहरूको पहुँच छ, जहाँ नेपालसित राम्रो सम्बन्ध, पुरानो सम्बन्ध छ, नेपालीहरू आउजाउ गर्ने गर्छन्, त्यस्तो ठाउँमा त पहिलो प्राथमिकता दिनुपर्छ। त्यसकारणले त यो प्राथमिकता दिइसकेपछि यसमा ढिलाइ गर्नु हुँदैन। जे निर्णय भइसकेको छ त्यो निर्णयलाई ढिलाइ नगरिकन कार्यान्वयन गर्नुपर्छ।
हस्, यो कुराकानी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद। म पनि प्रवासी नेपाली मञ्चको कार्यक्रममा युरोप स्तरमा हाम्रो एउटा संरचना निर्माण हुँदैछ। त्यो संरचना निर्माण गर्ने उद्देश्य राखेर हामी आएका हौँ र पेरिसमा हामी त्यो कार्यक्रम सम्पन्न गर्छौँ। यो सिलसिलामा अहिले स्पेनमा आएको मौकामा तपाईँले केही सामयिक विषयहरूमा मसित जिज्ञासा राख्नुभयो, मलाई आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद सर। यहाँ हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। उहाँ पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। आजको यो सवालमा, आजको यो विशेष कार्यक्रममा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा पनि चर्चा गऱ्यौँ भने प्रवासमा विभिन्न विषयमा उठेका विषयहरूसँग पनि हामी नजिक रहने कोसिस गऱ्यौँ। आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा हामी राख्न चाहन्छौँ। आजको यो प्रस्तुतिमा छायाङ्कनमा साथ दिने साइग्रेस प्रोडक्सनलाई धेरै धेरै धन्यवाद दिँदै म बसन्त राणा भाट आज्ञा चाहन्छु। नमस्ते।
Nepali.com।